Hi guys, good morning, welcome back to my YouTube channel. म हो तपाईँहरूकै भावना नेपालगञ्जदेखि। मैले आज धेरै दिनपछि भिडियो सुरु गरिरहेको छु। लगभग धेरै दिनभन्दा नि 15 दिन पछिबाट नै भिडियो सुरु गरिरहेको छु। वैशाखको 15 गते बागेश्वरी मन्दिरमा दर्शन गर्न आएको छु। यता देख्न सक्नुहुन्छ, मैले सबैतिर दर्शन गरेर यता मेन मन्दिर अनि उता पछाडि हनुमानजीको मन्दिर, आज मङ्गलबारको दिन विशेष त दर्शन गरेर आइसकेको छु। अनि यता पनि दर्शन गरेँ। पसलमा आएर पसलमा सामान ढाकेर पसल खोलेर आएको हो म यता दर्शन गर्न भनेर। धेरै दिन भइसकेको थियो, आज विशेष मङ्गलबार पनि परेको थियो। यो 2083 साल लागेदेखि मैले बागेश्वरी मन्दिरको दर्शन पनि गरेको थिएन। सो आज दर्शन गर्न आएको, दर्शन पनि गरिसकेँ। अब म जाँदैछु पसलतिर। अलि यहाँको घन्टी चाहिँ अलि माथि छ क्या, म अघि उफ्रेर बजाएको यो घन्टी अलि माथि नै छ।
बैठिए 2-4 रुपया, हम भी चाय पानी पी लेंगे।
कहाँ गइदिए दादा?
अरे 2-4 रुपया चाय पानी पी लेंगे बाबू।
अहिले बिहानको 10:30 भएको छ। एकदम गर्मी छ है नेपालगञ्जमा, बहुत गर्मी छ। आज अलिकति हावा चलेर अलिकति कम भएको छ, हिजो अस्ति धेरै गर्मी थियो कि। यो बागेश्वरीको तलाउ देख्न सक्नुहुन्छ, कति फोहोर छ यहाँको पानी के। यो शिव मन्दिर पारी देखिराख्नु भएको तपाईँले। सो गाइस, म चाहिँ अहिले दाईको पसलमा आइसकेँ। बाहिर धेरै गर्मी छ कि नानी। यता हाम्रो नानी हेर न कहाँ बसेकी होलिन्,
कपाल हेर मेरो भाइ के देखाउँदैन।
खै कि तिम्रो कट पनि हेरिहाल। प्रसाद ल्याइदिएछु ल खाऊ। हेलो प्रसाद, प्रसाद ल्याएर आएको छु गाइस।
प्रसाद खान
हाम्रो एनकेबीको मोडल गाइस।
टिका लगाइदिनु न फुपू।
लगाइदिन्छु म, ल यो खाऊ एउटा एउटा, टिका पनि लगाइदिन्छु मैले पनि।
खामे पनि
के अँ खाऊ खाऊ, प्रसाद खिलाउन आएको तिमीहरूलाई, गर्मीले यार मार्यो।
फुपू पूजा गर्ने, पूजा कसरी गर्छन्? पूजा कसरी गर्छन् गरे?
गाइस भनिदिनुहोस् त पूजा कसरी गर्छन् भनेर। आशीर्वाद सपोर्ट पाइरहौँ हामीले हाम्रो वर्षमा यहाँ आशीर्वाद। ल खाऊ लड्डुहरू, नरिवल खाऊ।
फुकाम नरिवल।
हेर्नुहोस् गाइस, बोनी भयो हो।
म भन्छु कस्तो आशीर्वाद,
ल बधाई छ।
यस्तो आशीर्वाद दिनु के
म पनि अघि कस्टमर आएको थिएँ, नानीले फोन गर्दै थिइन्,
राम्रो केटासँग
हल्का फुल्का तिम्रो कस्टमर आइहाल्यो।
राम्रो केटासँग बिहा होस् अनि त्यहाँपछि धेरै पैसा कमाम, धेरै धनी होस् केटा, ह्यान्डसम होस्, अग्लो होस्।
ल आशीर्वाद बागेश्वरी माता सुनिदिनु होला है बागेश्वरी माता।
बाई त जस्तो भए पनि चल्छ।
चल्छ चल्छ। ल कस्टमर आउनुभयो, तिम्रो कस्टमर बाहिर। गाइस म चाहिँ जान्छु अब पसल। यसो बनाएको यस्तो ए गाइस, यता त एसी पनि जोडिसकेका छन्, दिनभरि एसीमा बस्छन्।
पसल आउनु लाग्थ्यो नि भर्खर।
हामी पो हो त गर्मीमा पसिना खल्काउ। झन् त मेरो बत्ती बिग्रिएको छ यार पसलमा नानी, तनाव छ गाइस, बत्ती पो बिग्रिएको छ त। यस्तो गर्मी छ नि बाहिर, ओ my God. Guys म चाहिँ पसल आइसकेँ। यिनी मैया के के गर्यो रे यता अलि अँध्यारो आयो। हाम्रो यिनी नयाँ मैया हुन् गाइस, मैले तपाईँहरूलाई देखाएको छैन हाम्रो पसलमा। यता तिनवटै बल्ब हेर्नुहोस् न गाइस, एउटा यो बल्ब, त्यसपछि यो बल्ब, त्यसपछि यो बल्ब हिजोदेखि बलेको छैन। यस्तो अँध्यारो भइरहेछ पसल, यस्तो छ। म चाहिँ पूजा गरेर आइसकेँ, 11 बजी होला है नानी। आज पनि मिस्त्री आउँदैनन् क्या हो, मिस्त्री बोलाएको पङ्खा चलेर अलिकति आवाजमा डिस्टर्ब आयो होला।
10 मङ्गलबार।
हिजोदेखि मिस्त्री बोलाएको, त्यही त हो नि, सानो सानो काममा मिस्त्री भने बेला टाइममा नआइदिए गाइस। हिजो मिस्त्रीकै लागि हामी 8:30 बजीसम्म बसेको बेलुका है नानी, अनि मिस्त्री आएनन्।
हजुर।
आज खै बोलाइदिनु भएको छ कि घरबेटीले, एकछिन सोध्छु अहिले। उता घरबेटी को हुनुहुन्छ सोधेन?
दिदी हुनुहुन्छ।
ए
सोधेन मैले, यता दाइ हुनुहुन्छ यतापट्टि, सोध्नु भएको छ हजुरले आन्टी खै भनेर, अनि मैले मन्दिर जानुभयो भन्दैछ।
ए ल अब प्रसाद खाऊ, टिका लगाइदिन्छु। नानीले अहिले एसी दिएको, एसीको रिजल्ट पनि राम्रो आओस्। भयो आशीर्वाद। ल मिठाई पानहरू खाऊ। यो पूजा गर्ने पसलको लागि मैले यो धुप किनेर ल्याएको, अनि बागेश्वरी मन्दिरमा पनि छाएको थिएँ। अब मैले आज कम्प्लिटली आजबाट 7 दिनपछि पूजा गर्दैछु पसलको। तिमीलाई एउटा गिफ्ट ल्याइदिएछु आज, फुटाउनु नै फेरि। यस्तो भइरहेछ कि हेर्नु न, त्यो स्विचको कारणले होला कि यो बत्ती नबलेको। फेरि यस्तो छ, तिनवटै बल्ब एउटै स्विचमा छ क्या, अगाडिको दुईवटा भए केही फरक पर्थेन होइन। यता जुन ठाउँ अँध्यारो छ त्यही ठाउँमा बत्ती छैन। ल यता आउनुहोस्, हाम्रो घरबेटीको छोराले गाइस
अरे भाइ को।
कहाँ भाग्नुहुन्छ के, मिस्त्री बोलाइदिनुहोस् है।
हिजोदेखि यस्तैमा बसिरहेछौँ भाइ, हेर्नु त हामी आएको कस्टमर पनि भाग्ने अवस्था भइरहेछ यहाँ। टाइम 11 बजिसकेको छ। म चाहिँ खाना खान लाग्छु। हाम्रो खानामा देख्न सक्नुहुन्छ आज भात छ, यता मैले थोरै घिउ पनि राखेको छु, अनि गोलभेडाको र तिलको चटनी हो पुदिना हालेको, अनि चाहिँ यो सिमरा आलुको तरकारी, यता दाल छ मसुरको दाल, त्यो देख्न सक्नुहुन्छ। अनि यता काँक्रा छ। नानी तिमी काँक्रा खान्छौ कि नै? यता बत्ती नभएर नानी फेरि लाइट बालेर आएको छ। अब म चाहिँ सुरु गर्छु गाइस। काँक्रा नखाने? ल फाइनल्ली हाम्रो पसलमा इन्जिनियर भाइ आउनुभयो।
इन्जिनियर नभन्नु न, मिस्त्री भन्नु।
त इन्जिनियरै हो नि तपाईँ पनि, बत्तीको लाइटको इन्जिनियर हो कि होइन? काम गर्नेलाई इन्जिनियरै भन्न पर्छ कि। उहाँ भाइले बनाउँदै हुनुहुन्छ गाइस। यही बटनबाट मेन चल्ने हो। अब चाहिँ बल्यो लाइन। किन अलिकति तार ढिल्ला भएर रहेछ के?
फेसहरू लुज थियो, त्यही भएर।
यही यो घरबेटी दाइले हिजो खोलिदिए भए त हिजोदेखि हो हामी अँध्यारोमा बस्ने थिएनौँ। फाइनल्ली लाइट बन्यो। मिस्त्री भाइ आएर लाइट बनाइदिनु भयो। यहाँदेखि अलिकति यो तार छुटे रहेछ क्या, तार हिल्लेको रहेछ। बल्ल आज लाइट बन्यो। हिजो दिनभरि अँध्यारोमा बस्यो गाइस। अहिले चाहिँ साँझको 9:45 भइसकेको छ टाइम। यता हामी खाना खान रेडी भइसकेका छौँ। यता नानी र म, यता हेर्नुहोस् नानी देख्न सक्नुहुन्छ। मैले भात बसालेको, नानीले फर्सीको सब्जी पकाइन्। यता दही पनि छ बिहानको, बिहान भन्दा नि हिजै जमाएको नि नानी यो बेलुका कस्तो छ क्या दही सुँगै आज छ फेरि जे भए पनि यहाँ। अनि यता निम्बु छ, यता चटनी छ, अनि नानीलाई दही राखिदिन्छु। अनि नि गाइज मेरो सानो छोरा काठमाडौँमा 3 हप्ता बसेर आयो अस्ति। आएदेखि काठमाडौँ चिसो छ नि त, काठमाडौँ चिसो ठाउँमा बसेर नेपालगञ्ज आएर गर्मीले आछु पाछु भएको छ। अस्ति शनिबार आएको होइन नानी, त्यो के बार आएको थियो? शुक्रबार काठमाडौँबाट हिँडेर शनिबार आइपुगेको थियो। शनिबार आएको, आज मङ्गलबार भयो। खाना खान मानेन, आइज भनेको रिसा छ। मासु लिएर आउनु होला मम्मी भन्दै थियो। मैले मासु ल्याएन कि पनिर ल्याएर आउँछु भने पनिर पनि पाएन। दुई ठाउँ डेरीमा सोधेको पनिर के भएर सर्टेज रहेछ, पनिर पनि मिलेन। अनि मैले आज नखाने त्यही पनि ल्याइदिउँ कि सोचिरहेको थिएँ, ल्याएन मासु। नानी आएदेखि पनि मैले मासु ल्याएको छैन गाइज, छोरा आएदेखि पनि मासु ल्याएको छैन। अब चाहिँ भोलि चाहिँ ल्याइदिनै पर्छ। बाहिरको के के खायो क्या त्यसले, घरमा पकाएको खाना नखाएर। अनि सो ल खाऊ न त। Guys good morning. आज वैशाख 16 गते 9:45 बजेदेखि मैले भिडियो सुरु गरिरहेको छु। अनि आज वैशाखको 16 गते बुधबारको दिन गाइस, आज भिडियोको अर्को दिन। हेर्नुहोस् त बाहिर यस्तो गर्मी छ नि। अब त नेपालगञ्जमा हेर्नु गर्मी, असोजसम्म घाम खानुपर्छ हामीले। यता नानी पनि रेडी भइसकेका छिन्, हाई भनिदेऊ न। अनि म रेडी भइसकेको छु गाइज। यता हेर्नुहोस् हाम्रो खाना यहाँ प्याक भइसकेको छ। आज के के फाइल पनि छ, भएपछि बाबुको स्कुल पनि जान छ मलाई। सानो बाबुको एडमिसन गर्न स्कुल हिजोबाट लागिसक्यो 15 गतेदेखि। सो त्यसलाई अलिकति सन्चो नभएर स्कुल गएको छैन, अझै भित्र बसिरहेको छु। आज पनि गएको छैन, अब सन्डेदेखि रेगुलर स्कुल जान्छ। अब सानी बाबु 9 क्लासमा गइसकेको छ, 9 क्लासको एडमिसन गर्न छ उसको। अनि आइतबारदेखि रेगुलर स्कुल जाने हो। आइतबारदेखि त सानो बाबु र म जान्छौँ होला। नानी फेरि अलगै जान्छन् पसलमा। कति दिनपछि आज भिडियो बनाइरहेको छु साथी भन्ने।
ल हाई गाइज, एक महिनापछि म भ्लगमा आएको छु। म काठमाडौँ गएको थिएँ, काठमाडौँबाट आएपछि म चाहिँ मैले मोबाइल किनेर ल्याएँ, अनि त्यसपछि गिटार पनि किनेर ल्याएँ। यो गिटार देखाउनु। अनि त्यसपछि यो आन्टीले दिएको, यो चाहिँ दादाले किनिदिएको।
आन्टीले किनेर ल्याइदिएको भन्न गिफ्ट। कमाल कमाल छ गाइस, यहाँ भर्खर आएको म। देख्न सक्नुहुन्छ दादाले मोबाइल किन्दैछ अनि आन्टीले गिटार किन्दैछ।
अनि म चाहिँ काठमाडौँ
काठमाडौँ गएको त फाइदै फाइदा भएको छ।
अनि यो टी सर्ट, अनि त्यसपछि मैले एउटा एयरपड्स, अनि अर्को पनि यहाँ छ, यहाँ देखाउनु न, यहाँ देखाउनु, यहाँ देखाउनु।
त्यो नदेखा भयो भयो।
अनि यो अर्को एयरपड्स, अनि अझै छ यहाँ, अझै छ यहाँ, अझै यहाँ देखाउनु, यहाँ देखाउनु न।
तर एउटा मलाई दे, एउटा मलाई दे, म देखाउँदैन, म देखाउँदैन। मसला पिस्नु भयो कि नै? किन
मासु पाएन त।
किन मासुको सर्टेज रहेछ हो?
यहाँ चढेन पिसिया त।
हामी त्यही त आउँदाखेरि एक ठाउँ त्यहाँ विद्युत एकजना भाइबाट सधैँ ल्याउँथ्यो कि, त्यो।
यो पसल बन्द रहेछ, मलाई झ्याउ लाग्यो, अन्त जान मलाई झ्याउ लाग्छ फेरि। ए भगवान्, अब 3 ठाउँ सोध्यौँ क्या, अनि त मासुकै सर्टेज रहेछ, त्यही भएर त जुम्ल्यानीले भन्नुभएको रहेछ मासु ल्याइदियो भनेर।
थाहा भयो त हामी पनि त नै
लगाएछ अब मासु पाइएन। आज मलाई पनि मासु खान मन लाग्थ्यो थोरै थोरै, तैपनि मैले बिहान आज अन्डा ल्याएर राखेको छु पुरै एक क्यारेट। हाम्रो सिस्टरलाई अन्डा दिन्छु, उहाँहरू फेरि डेली मासु बिना भात जान्दैन क्या उहाँहरूलाई त, फेरि डेली बेलुका मासु पाक्छ उहाँहरूको, तर हामी त्यति खाँदैनौँ। कतिजना हुनुहुन्छ तपाईँहरू? चारजना। ल चारजनालाई कति रुपियाँ भयो हिसाब गरेर राख्नु है।
40 रुपियाँ।
के अरू केही छैन गाइस हाम्रोमा त। फर्सी, ए फर्सी छ त नानी, बाबुलाई
गाडी दिइसक्नु क्या अहिले?
दाल पकाउनु न साँझको बेला नि।
के हुन्छ?
ए बिहानको फर्सी यहीँ रहेछ हिजो पकाएको। हाई गाइस, कति टाढा गएको। गुड मर्निङ, आज भिडियोको अर्को दिन फेरि पनि हेर्नुहोस्। आज यता देखाउँदा नानी, यो रुख अस्ति न बुवा आएर एकजना मिस्त्री ल्याएर कटाउनु भएको थियो। त्यो रुखको यो हाँगा हो गाइस, यता माथितिरको। यो छिटै पलाउने के यो रुख, अनि खसेर अलिकति हावा लाग्यो भने खस्ने, धारामा पर्ने, बारीमा पर्ने, साह्रै डिस्टर्ब गरेको थियो। अनि हाम्रो बुवा आएर अस्ति यो मिस्त्री लगाएर कटाइदिनु भयो गाइस। आज उहाँ सिस्टर र म यता आउनु, सिस्टर हाई भनिदिनु न क्यामेरामा। हाई। उहाँ सिस्टर र म लागेर उहाँले धेरै काट्नुभयो, मैले थोरै सिद्ध्याउन लाग्छु, अलिकति बाँकी तपाईँको। यहाँ दुईजना लागेर यसलाई यता देखाउन नि, नजिक आएर टाढा भयो क्या। हाम्रो क्यामेराम्यानमा हाम्रो बिन्ता नानी छन्, दुईजनाले यत्रो रुख काटिनु गाइस। हेर्नुहोस् त, यो काम हाम्रो भइरहेको छ क्या, किनकि यो सुक्यो भने कडा हुन्छ क्या, साह्रो हुन्छ, काट्न सकिँदैन। चाहिँ अहिले पसलमा आइसकेको छु। अब पसलमा हामीले यता नानीले सफाइ गर्दैछिन्। म चाहिँ पसलमा आएर फेरि बाबुको स्कुल जान्छु भनेर रेडी भइसकेको छु। हिजो बाबुलाई बोलाएको, हिजो आएन बाबु, बाबु नआएको कारणले आज जाँदैछु। हिजो जन्मदर्ता मैले ल्याउन भुलेको थिएँ, किनकि घरमै थियो जन्मदर्ता। सो जन्मदर्ता पनि ल्याइसकेको छु। बाबुको स्कुलमा गएर बुझ्छु। अनि यहाँ पसलको मेरो साथीले पोखरादेखि सामान अर्डर गरेको छिन्, सो यो पनि कुरियरमा हालिदिन्छु। यता तल गएर दाइको पसलमा एकछिन जान्छु, यो सामान पनि कुरियरमा पठाउन छ। सो म चाहिँ जान्छु अहिले। पारी स्कुटी मैले शीतलमा राखेको छु गाइस। ल नानी सफाइ गर्नु राम्रोसँग है, सिसा पनि टल्काउनु। ल सो अहिले चाहिँ 10:15 भएको छ। म जेबी स्कुलबाट फर्किसकेँ। 2 नम्बर वडा कार्यालयमा जानुहोस् भनेर सरले सल्लाह दिनुभयो के र, एउटा सानो सिफारिस ल्याउनु पर्ने भएको छ। अब 2 नम्बर वडा यहाँको कता छ मलाई थाहा छैन, म त्यहीँ जाँदैछु गाइस। यो हाम्रो मेरो छोराले नर्सरीदेखि पढेको, अहिले 9मा गयो यो स्कुल। म 2 नम्बर वडा कार्यालयमा आएको, यता घरबारी टोलभित्र रहेछ। यहाँ मैले यो पहिला आएको थिएन, योभन्दा पहिला आएको थिएन, फर्स्ट टाइम आएको यो कार्यालयमा। यहाँबाट फेरि 6 नम्बरको सिफारिस ल्याएर आउनुहोस् भन्नुभयो। अब मेरो 6 नम्बर वडा कार्यालयमा जानुपर्ने भयो। यहाँ पनि काम भएन, उहाँबाट सिफारिस ल्याएर बल्ल यहाँ आउनुपर्ने भयो। अब के हुन्छ हेरौँ है आजको काम। हाम्रो यो 6 नम्बर वडा कार्यालय आज बहुतै भिड छ। फाइनल्ली गाइस मेरो सिफारिसवाला काम सकियो। यो 2 नम्बर वडाबाट पनि सिफारिस फाइनल बनिसक्यो। अहिले टाइम 2 बजिसकेको छ। फेरि म जाँदैछु जेबी स्कुलतिर। आज हिँडे हिँडै छु बिहानदेखि, म 10 बजेदेखि हिँड्न लागेको, हिँडेको हिँडै छु। ल म चाहिँ अहिले ठ्याक्क 2:30 बज्यो, बल्ल पसल आइपुगेँ। बिहान 10 बजेदेखि हिँड्न लागेको, हिँडेको हिँडै हिँडेको हिँडै 2 पटक के अरे वडा कार्यालयमा गएँ, 3 पटक जेबी स्कुलमा गएँ, त्यसपछि 3 पटक 2 नम्बर वडा कार्यालय गएँ। आज हिँड्दा हिँड्दा 200 भन्दा बढीको मेरो पेट्रोल सकियो होला। आखिरीमा फेरि त्यो निवेदन के भन्छ सिफारिस जेबी स्कुलले अहिले जेबी स्कुलमा गएको त कति भनेर थाहा छ, सन्डे ल्याएर आउनु सिफारिस भनेर एडमिसन गरेर सिफारिस दिनुहोस् भनेको। यति दौडधुप गरेँ, यति दौडधुप गरेँ, यति हिँडेँ म आज ननस्टप घाममा हिँडेको हिँडेँ हिँडेको हिँडेँ। हेर्नुहोस् गाइस, म त परेसान भएँ, यतिसम्म सताउँछ कि आजै लिन्छ होला सिफारिस भनेको। अब 2 गतेपछि मात्रै नलगाऊ भयो, अब घाम गइसक्यो, घाम गएपछि पर्दैन। नानीले फेरि स्कुटीलाई कभर लगाइदिउँ भनेर सोध्दैछिन्, अहिले घाम गइसक्यो गाइस। बाहिर मेरो स्कुटी र म दौडेको दौडै भएको छौँ आज, दिमाग खराब। मैले हिजो मात्रै एउटा ब्याग, एउटा साइड ब्याग र एउटा अलिकति ठुलो ब्याग अर्डर गरेको, अनलाइन अर्डर गरेको छु। कस्तो सामान आइरहेछ है। योभन्दा पहिला आमाको लागि अर्डर गरेको थिएँ ब्याग, यसपालि मेरो लागि एउटा अलिकति महँगो छ, एउटा अलिक सस्तोमा दुईवटा ब्याग अर्डर गरेको। अनि यो चाहिँ क्रिसबेलाको ब्याग गाइस, कस्तो छ है। एउटा सानो वालेट पर्स छ यसको, यो पनि टक्क पार्टी गरेको लागि, मलाई कहाँ खोल्नु गाह्रो यताउति जाँदा हातमा लिनको लागि, तर अलिकति महँगो नै पऱ्यो गाइस यो ब्यागलाई। आइसक्यो फाइनल्ली दुईवटा ब्याग अर्डर गरेको। कस्तो छ गाइस हेर्नुहोस् त। सो गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् अनि धेरैभन्दा धेरै कमेन्ट गर्नुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल छिट्टै नै अर्को भिडियो ल्याएर तपाईँहरूसम्म आउने नै छु। तबसम्मको लागि बाई।